साथीहरू नमस्कार, स्वागत छ आजको यस नयाँ भिडियोमा। आजको भिडियो हाम्रो फोटोसप सिकाइको भाग 22औं भिडियो हो। आशा छ तपाईले योभन्दा अगाडिको सबै पार्ट्सहरू हेर्दै आउनु भएको होला र आजको भिडियो हाम्रो लागि केही हदसम्म उपयोगी नै हुनेछ र हामी अलिकति फरक टुल्सको विषयमा कुराकानी गर्न थालेका छौँ। हामीले योभन्दा अगाडि फोटोसपमा भोइस मेसेजहरू, भोइस टेक्स्टहरू हैन, त्यो कुराहरू कसरी गर्ने भन्ने एकदमै राम्रो टुल्सको बारेमा छलफल गरेको थियौँ, नोट्स टुल र अडियो टुल। त्यसको बारेमा तपाईले जान्न चाहनुहुन्छ भने त्यो भिडियोलाई हेर्नुहोला, तपाईले च्यानलमा त्यो भिडियो पाइ नै हाल्नुहुनेछ। अब आजको भिडियोमा चाहिँ हामी त्यही भन्दा यतापट्टि साइडमा रहेको तीनवटा टुल्स, जसलाई तपाईले थम्बनेलमा पनि देख्नुभयो होला, तीनवटा tools eyedropper tool, colour sample tool र मेजर टुल, यी तीनवटा टुल्सको विषयमा छलफल गर्नेछौँ। के हो त यी तीनवटा टुल्स, तपाईलाई म प्र्याक्टिकल रूपमा सम्झाउने छु ताकि तपाईलाई क्लियर होस्। यो तीनैवटा टुल्सको प्रयोग हामीले फोटोसपमा डिजाइनिङहरू गर्दा अथवा कामहरू गर्दा प्रयोग गर्न सक्छौँ। कलर टुल, कलरहरू चुज गर्नका लागि कुनै पनि भागको, कुनै पनि अब्जेक्टको, कुनै पनि सब्जेक्टको कलरहरू चुज गर्नका लागि हामीले आइड्रपर टुलको प्रयोग गर्न सक्छौँ। भन्नुको मतलब जस्तो हामी सामान्यतया यो जुन हामीले फर ब्याकग्राउन्ड कलर यहाँबाट चुज गर्छौँ, जुन पनि कलर हामीलाई आवश्यक पर्छ त्यो कलर हामीले यहाँबाट गएर के गरिरहेको हुन्छौँ, चुज गरिरहेको हुन्छौँ। जस्तो मलाई यो फेस, जस्तो फेस छ, यो फेसको कलर यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ। यो फेसको कलर मलाई यहाँनिरबाट चुज गर्नु पर्यो भने हामीले यसरी यहाँबाट कलर खोजेर कहिले पनि यो फेसको कलर यहाँबाट पत्ता लगाउन सक्दैनौँ, राइट। अब डाइरेक्टली एकै क्लिकमा पत्ता लगाउनको लागि चाहिँ हामीलाई यो आइड्रपर टुलको आवश्यक पर्छ। म आइड्रपर टुलमा क्लिक गर्छु, त्यसपछि यो कलरमा क्लिक गर्छु। कलरमा क्लिक गरिसकेपछि अब कुन कलर चाहिएको, एउटा यस्तो पेन्सिल जस्तो आइकन देख्न सक्नुहुन्छ। मलाई यो फेसको कलर चाहियो भने तपाईले यहाँनिरबाट है, अहिले जुन मेरो यहाँ रातो देखाइरहेको छ, यो रातो भएको ठाउँमा चाहिँ मेरो यो फेसको कलर त्यहाँनिरबाट अटो चुज हुन्छ। जस्तो म यहाँ गएर क्लिक गर्छु, तपाईले देख्न सक्नुहुन्छ। जस्तो मैले यतातिर साइडबाट यो ब्लर, यो ब्याकग्राउन्डको कलरमा मैले टक क्लिक गरिदिएँ भने यहाँ त्यही कलर चुज भइहाल्छ। जस्ट मैले क्लिक गरेर हेरेँ, देख्न सक्नुहुन्छ। मैले यो बटरफ्लाई पुतलीको कलर चट्ट क्लिक गरेँ भने जुनसुकै ठाउँमा म त्यो गएर क्लिक गर्छु त्यहाँनिर के हुन्छ त मेरो अटोमेटिक त्यो कलर फिल भइहाल्छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ टी सर्टमा विभिन्न कलरहरू छन्, यो नानीको, यो हैन, यो बाबुको क्युट कलरहरू छ अथवा विभिन्न टी सर्टमा कलरहरू छन्। ती जुनसुकै कलर चाहियो भने पनि मैले जस्ट एकै क्लिक गरेर त्यसमा जस्ट मैले अहिले यो बटरफ्लाईको कलर चुज गरेँ, अब मैले ओके गरिदिएँ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ एकै क्लिकमा मैले त्यो कलर चुज गर्न सकेँ। आइड्रपर टुलको काम नर्मल्ली यति नै हो साथीहरू, तपाईले यसलाई सही तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी दोस्रो टुल छ कलर स्याम्पल टुल। यो पनि हामीले कलरहरू नै चुज गर्नको लागि प्रयोग गरिने हो। जस्तो यसमा चाहिँ अब मैले यहाँनिरबाट यसमा के गर्छु, जस्ट यहाँ क्लिक गरिदिन्छु एक ठाउँमा है, एक ठाउँमा क्लिक गरेँ, मैले यो भागमा क्लिक गरेँ। यो भागमा क्लिक गरिसकेपछि अब मलाई है, मैले यो कहाँ क्लिक गरेँ, मेरो यहाँ नम्बर 1 पनि तपाईँले देख्न सक्नुहुन्छ। जस्तो मैले यहाँ क्लिक गरेँ भने नम्बर 2, यसमा क्लिक गरेँ भने नम्बर 3, जस्तो यो पुतली यो फेसतिर आएर क्लिक गरेँ भने यहाँ नम्बर 4 यसरी आउँछ, तपाईँले देख्न सक्नुहुन्छ। अब यो के हो त हैन, 1 नम्बर, 2 नम्बर, 3 नम्बर यसरी आउँछ। अब यो के हो भन्ने कुरा म तपाईँलाई थोरै यसलाई मैले फेरि एकचोटि हटाएँ र मैले देखाएँ है। म कलर स्याम्पल टुलमा क्लिक गरेँ। यसमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ साइडमा यो अहिले केही छैन मेरो, जस्ट मैले यो मलाई अब यो पुतलीको कलर चुज गर्नु छ अथवा यो पुतलीको कलरहरू कुन कुन कलर मिलेर बनेको छ, कति कति नम्बर, कति कति कोड मिलेर बनेको छ भन्ने कुरा पत्ता लगाउनु पर्यो भने हामीले यो कलर स्याम्पल टुलको प्रयोग गर्ने हो नर्मली। जस्तो मैले यो पुतलीको कलरमा जस्ट मैले यहाँ गएर क्लिक गरेँ, यहाँ गएर क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ मेरो यो ब्याकग्राउन्डमा चुज भयो। मैले पुतलीमा गएर क्लिक गरिदिएँ। मैले पुतलीमा गएर क्लिक गर्ने बित्तिकै अब यो पुतली टाइपको जुन यो येलो येलो टाइपको कलर चाहिँ कतिवटा कति कुन कुन कोड मिलेर बनेको रहेछ भनेपछि तपाईँले यहाँ साइडमा देख्न सक्नुहुन्छ। यो खुल्छ हाम्रो नेभिगेटर बार खुल्छ। जस्तो यहाँनिरबाट आरजिबी है, रेड ग्रिन ब्लू मिलेर बनेको रहेछ त्यो। जस्तो आरजिबी कलरले बनेको रहेछ त्यो।
हैन। अब आरमा 255, त्यसपछि जीमा 195, बीमा 81, यति कोड मिलेर हाम्रो यो कलर बनेको रहेछ। अब म तपाईँलाई कलर पनि गरेर देखाउँछु। योभन्दा मैले यो फेसको कलर देखाएँ भने तपाईँलाई अझै क्लियर होला है। जस्तो मसँग यहाँनिरबाट अहिले मानौँ ल रेड कलर मैले यहाँ चुज गरेको छु, मसँग रेड कलर छ। मैले फेसमा लगेर यसरी क्लिक गरेँ। अब यो फेसको कलर मेरो कति कति कोड मिलेर बनेको छ भनेर यहाँनिरबाट पत्ता लगाउन सक्छौँ। म यहाँ कलर चुजर अप्सनमा गएँ, तपाईँले यहाँ ध्यान दिनु होला एकछिन है। कलर चुजमा गइसकेपछि यहाँ आरमा कति छ साथीहरू, यहाँ हेर्नु होला, यो आरमा कति छ, आरमा छ 219 छ है, आरमा 219 छ। यहाँनिरबाट भएको कलरमा यो जुन यहाँ आर छ यसमा टिक लाएर मैले यहाँनिरबाट 219 यो कोड दिएँ। त्यसपछि जीमा कति छ साथीहरू, जीमा 161 छ, जी त यहाँभन्दा तल्लो छ, जीमा 161, 161 हो, 161। बीमा कति छ, बीमा 98, बीमा चुज गरेर मैले 98 गर्ने बित्तिकै तपाईँले माथि देख्न सक्नुहुन्छ ठ्याक्कै मेरो फेस कलर यहाँबाट चुज भइहाल्यो। अब यो पहेँलोमा गरेर हेरौँ, जस्तो यो पहेँलो टाइपको कलरमा गरेर हेरौँ, अब कति कति छ साथीहरू है, पहेँलोमा चुज गरेर एउटा सेकेन्डको भयो। आरमा कति छ, आरमा भनेको 279 छ, ठिक छ हो। आरमा भनेको यो सरी यतापट्टिको होइन, हाम्रो सेकेन्डको यो यहाँनिरबाट ह्यासट्याग 1 भनेको हाम्रो 1 को थियो अघि, ह्यासट्याग 2 भनेको हाम्रो यतातिर 2 को भयो। आरमा कति छ, 223, आरमा 223 छ। त्यसपछि जीमा 233 छ, जीमा 233 छ, अनि बीमा 120 छ हो, बीमा 120 छ। देख्न सक्नुहुन्छ यहाँ अटोमेटिक त्यही कलर चुज भइहाल्यो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ फोर ब्याकग्राउन्ड कलरमा त्यही कलर चुज भएको छ। अर्को गरेर हेरौँ, जस्तो म यो ग्रिन भएको ठाउँमा आएँ, यो घाँसको ग्रिन भएको ठाउँमा आएँ, यो हुने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ तेस्रो नम्बरको यहाँ आएको छ। अब यसलाई पनि चुज गरेर हेरौँ, जस्तो आरमा भनेको हाम्रो 48, आरमा भनेको हाम्रो 48, त्यसपछि हाम्रो जीमा भनेको 69, जीमा भनेको 69, त्यसपछि गएर बीमा भनेको जस्ट 2। तपाईँले देख्न सक्नुहुन्छ यहाँ ग्रिन कलर अटोमेटिक चुज भयो। हो, यसरी तपाईँले कलरहरू कुन कुन कलरको कति कति कोड मिलेर बनेको छ भन्ने कुराहरू पत्ता लगाउन चाहनुहुन्छ भने तपाईँले कलर स्याम्पल टुलको प्रयोग गर्न सक्नुहुन्छ। अर्को टुल्स छ हाम्रो मेजर टुल। यो टुल्सको प्रयोग फोटोसपमा खासै गरिन्न, तर पनि म तपाईँलाई केही कुरा चाहिँ बताउन चाहन्छु। तपाईँलाई मैले यो मेजर टुल्सको विषयमा पनि कसरी प्रयोग गर्ने भनेर तपाईँलाई बताउँ। जस्तो त्यो त्यति धेरै युज त हुन्न। मेजर टुलमा मैले क्लिक गरेँ, अब मैले यहाँ यसरी एउटा लाइन ड्र गरेँ, यसरी यहाँबाट यति लाइन ड्र गरेँ भने अब जस्तो मैले यस्तो टाइपको लाइन ड्र गरेँ भने हाम्रो पेज फोटोसपको पेज चाहिँ विथ र हाइट मिलेर बनेको हुन्छ हो। विथ र हाइट मिलेर बनेको हुन्छ भने अब त्यो कुरा पत्ता लगाउन, हाम्रो लाइनहरू हाम्रो फोटोहरू स्ट्रेट छ कि छैन भन्ने कुराहरू पत्ता लगाउनको लागि यो मेजर टुलले काम गर्ने गर्छ। जस्तो मेरो यो लाइन ताने मैले, यो लाइन सिधा छ कि छैन भनेर पत्ता लगाउनको लागि यो माथि मेजर टुलमा स्ट्याटस बार खुलेको हुन्छ। जस्तो यहाँ विथमा तपाईँले देख्न सक्नुहुन्छ 0.89875 को हाम्रो विथ छ अरे। विथ भनेको के हो त तेर्सो, हाइट भनेको ठाडो। र याचमा चाहिँ तपाईँको के छ अरे, याचमा -0.17 माइनसमा छ अरे क्या हाइट चाहिँ, किन भन्दा यहाँबाट सुरु भएको लाइन हाम्रो उकालो गएको छ हो। यसलाई मैले यसरी हल्का तलतिर सार्दिएँ भने तपाईँले देख्न सक्नुहुन्छ त्यो के हुन्छ, हल्का तलतिर सार्दिएँ भने त्यो हाम्रो के हुन्छ, अब अघि माइनसमा भएको अहिले प्लसमा आउँछ। जस्तो यसलाई म ठ्याक्कै स्ट्रेट 0 0 मा बनाइदिएँ भने यो माथिको मेरो यो कोड चाहिँ जुन यो विथ र यो हाइटको कोड छ, यो कोड 0 0 मा भयो भने चाहिँ मेरो के हुनेछ, मेरो लाइन स्ट्रेट हुनेछ अरे। म लाइनमा भन्दा माथि कोडमा फोकस गरेर यो ड्र गर्न चाहन्छु है। जस्तो हल्का ड्र गरेर हेरौँ, मेरो अहिले 0 0 0 0 0 0 अलि हुन मानेन, अलिक यसरी ठ्याक्कै जस्तो लगभग यति गऱ्यो भने पनि यो पनि अझै स्ट्रेट भएको छैन। यसलाई हामीले यही तरिकाले पर्फेक्टली काम गर्ने हो। यसमा मैले ल हाइट र विथ हामीले दुवै 0 0 बनायौँ भने हाम्रो त्यो लाइन स्ट्रेट हुने रहेछ है। लगभग यो स्ट्रेट अलिक भएन। यही तरिकाले हामीले मेजर गर्न सक्छौँ। यो धेरै युज त गरिन्न। यसलाई यसरी तपाईँले कतिसम्म हो यो फोटोको विषयमा यसलाई डिलिट गर्नु पऱ्यो भने यहाँबाट डिलिट गर्ने कुरा छँदैछ है।
यसरी प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तो एक्स्ट्रा तरिकाले काम गर्ने भन्ने यसमा हुँदैन, त्यति हो। जस्तो आइड्रपर टुल र तपाईँले कलर स्याम्पल टुलको चाहिँ सही तरिकाले प्रयोग गर्नुहोला, मेजर टुल्सको खासै प्रयोग गरेर राख्नु पर्दैन। यही कुरा मैले तपाईँलाई आजको भिडियोमा राखेँ। साथीहरू, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र अन्य साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। हामी आउँदा भिडियोमा यस्तै यस्तै इन्ट्रेस्टिङ टुल्सको विषयमा भिडियो लिएर आउनेछौँ, च्यानलमा जोडिराख्नुहोला। साथीहरू, आजको लागि यति नै।